प्लिज प्लिज रश्मि, म हात जोड्छु, प्लिज यति त मान्नु रश्मि, प्लिज। होइन, के तिमी मलाई साँच्चीकै माया गर्छौ? तैँले फोन किन नउठाएको मेरो? हँ, किन नउठाएको फोन? तैँले के भनेर आफूलाई ठाने? हँ, के भन्नु ठानेको आफूले तँलाई? हँ, को त अनुहार हेर्छ तैँले आफ्नो? तैँले के आफूलाई हेरोइन ठानेछ? हँ हँ, तँ मेरो फोन नउठाउने, मेरो फोन नउठाउने त।
A very warm welcome to our show Lassi Talk with Rashmi. आज हामीसँग हुनुहुन्छ धेरै स्ट्रगल पश्चात मञ्जरी मुभीबाट फिल्म इन्डस्ट्रीमा डेब्यू गर्नुभएको र उत्सव, हस्टेल, गाजलु जस्ता मुभीहरूमा आफ्नो अभिनयको जादु देखाइसक्नु भएको भेरी ट्यालेन्टेड गौरव पहारी। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गौरवजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर, thank you so much, thank you.
So कतिको व्यस्त हुनुहुन्छ आजकल, केमा छ व्यस्तता हजुरको?
अहिले व्यस्तता चाहिँ मेरो अब मैले नेक्स्ट गर्न लागेको मुभी कुम्भकर्ण, अनि त्यसको वर्कसप चलिरहेको छ, डान्स रिहर्सलहरू भइरहेको छ होइन।
हजुर हजुर, ओके।
सो अहिले चाहिँ व्यस्त म त्यसमै छु भनौँ।
मञ्जरीबाट डेब्यू गर्नुभयो, त्यो पछि उत्सव, गाजलु, होस्टेल जस्ता यस्ता राम्रो राम्रो मुभीमा अभिनयको जादु देखाइसक्नुभयो।
हजुर हजुर।
यहाँसम्म आइपुग्दाखेरि कस्तो रह्यो एक्सपिरियन्स, कस्तो भयो यो यात्रा, कस्तो रह्यो हजुरको?
I mean like जस्तो तपाईँले अघि नै मेरो इन्ट्रोडक्सनको उसमै लाइक यत्रो स्ट्रगल गरेर गएर भन्नुभयो होइन, तर मान्छेहरूको एउटा म के भन्न चाहन्छु, मान्छेको एउटा दिमागमा चाहिँ के छ भने चाहिँ लाइक ए यो टिका पहाडीको छोरा हो, यसले सजिलै भयो भन्ने होला नि, तर त्यस्तो भनौँ न लाइक अफकोर्स ड्याडले एउटा बाउले छोरालाई हेल्प गर्नुपर्ने सपोर्ट त्यो सधैँ नै गर्छ मलाई बुवा होइन, तर टिका पहाडी एज एन एक्टरले चाहिँ मलाई त्यस्तो त्यो सपोर्ट चाहिँ मैले पाएन र त्यो मैले सोचेको पनि थिइनँ मैले भनौँ न।
हजुर, एक्ज्याक्टली, हजुर हजुर, एक्ज्याक्टली
सो मैले धेरै स्ट्रगल गरेँ, मैले होला मैले नेपालमा स्ट्रगल गरेन, मैले बम्बेमा स्ट्रगल गरेँ होइन।
एक्ज्याक्टली,
सो त्यसपछि अब अहिलेसम्मको मेरो भनौँ न, जुन बेला म बम्बेमा लाइक म यस्तो सिचुएसनमा पुगिसकेको थिएँ, म एज एन एक्टर एउटा त्यो पेसेन्स भन्ने कुरा चाहिँ हुनुपर्छ होइन, तर पेसेन्स लेभल पनि कहिलेसम्म भन्ने कुरा पनि हुन्छ एउटा हुन्छ नि।
हजुर हजुर
अब त्यो हुँदै हुँदै म अलिकति फ्रस्ट्रेसन लेभलमा म पुगिसकेको थिएँ भनौँ न।
हजुर हजुर हजुर
त्यो म त्यस्तो सिचुएसनमा पुगिसकेको मान्छेलाई वान फाइन डे गणेश देव पाण्डे मेरो मन्जरीको डिरेक्टर होइन, उहाँले कल गरेर ल गौरव म यस्तो यस्तो फिल्म बनाउँदैछु, तिमी अब नेपाल आउनु पऱ्यो भनेर भन्नुभयो।
हजुर हजुर
अनि मैले क्यारेक्टरहरू सुनेँ अनि मलाई एकदम मन पऱ्यो, अनि म नेपाल फर्केर आएँ। अनि त्यसपछि मैले जुन काम गर्न सुरु गरेँ, गरिसकेपछि भनौँ न लाइक टिल now म खुसी छु। मैले आफ्नो अब एकदमै अब पुगिसकेको त होइन, तर होइन अब धेरै गर्न बाँकी छ अझै, तर I'm happy जति पनि काम गरेको छु।
हजुर हजुर, ओके। सो हजुरले इन्डियामा गएर धेरै स्ट्रगल गर्नुभएको छ, त्यता पनि हजुर कति धेरै अडिसनहरू दिनुभएको थियो जुन नेपाली भनेर लास्टमा गएर रिजेक्ट हुनुहुन्थ्यो।
हजुर।
त्यस्तो हुँदा चाहिँ कस्तो हुन्थ्यो हुन्छ नि, कस्तो फिल भएको थियो त्यति बेला चाहिँ?
नराम्रो लाग्छ एकदम हुन्छ नि। अब ल जब सबै ल एक्टिङको हिसाबले सबै गरेर सबै ओके भइसकेपछि अनि लाइक लास्टमा चाहिँ जब नेपाली भनेर थाहा हुन्छ नि, त्यतिखेर चाहिँ त्यो फ्याँकिँदाखेरि चाहिँ फिल ब्याड भनौँ, नराम्रो लाग्थ्यो, नराम्रो लाग्थ्यो।
ओके, हजुरले मञ्जरी, उत्सव, हस्टेल, गाजल सबैमा गर्नुभयो। अहिलेसम्म यो गर्दाखेरि हुन्छ नि, यो मिडिया सेक्टरमा चाहिँ के एउटा कुरा एकदमै पोजिटिभ कुरा चाहिँ हजुरलाई के लाग्यो?
I mean industry change भएको छ अहिले, त्यही कुरा नै मलाई अब पोजिटिभ लागेको छ होइन, किनभने अब म यही फिल्डमा छु। अब मान्छेहरू कुरा गर्दा कोही अब हरेक प्रकारको मान्छेहरू भेटिन्छन् होइन, तर मेन कुरा चाहिँ खुसी लाग्दो कुरा चाहिँ के इन्डस्ट्री अलिक चेन्ज भएको छ, मतलब हरेक चिजमा भनौँ न।
हजुर
अब अहिले टाइममा आएर म एक्टर मात्रै होइन कि डिरेक्टर, अनि त्यसपछि तपाईँको सिनेमाटोग्राफर हुन्छ नि, अनि एडिटरहरू, त्यही चिज कुन काम गर्ने त्यही चिजलाई पढेर लेखेर बुझेर हुन्छ नि, त्यो गरेर नयाँ नयाँ अहिलेको जेनेरेसन आएको त्यो गरेर आउनु भएको छ।
हजुर हजुर।
सो मेन पोजिटिभ लाग्दो खुसी लाग्दो कुरा नै यही हो भनौँ न।
हजुरले अब चाहिँ नेक्स्ट अहिले भर्खरै हजुरको गाजलु रिलिज भयो, एकदमै राम्रो पनि भयो। अब हजुर कुनमा व्यस्त हुनुहुन्छ त अहिले?
हजुर, अब अहिले म नेक्स्ट गर्न लागेको छु कुम्भकर्ण।
ओके, कुम्भकर्ण कस्तो खालको कहानी छ त्यसमा?
कुम्भकर्ण
कहानी भन्दा नि कस्तो खालको?
कहानी, मैले कहानी भन्दा नि अब यस्तो अब यो अलिकति गाउँमा बेस्ड कहानी छ होइन, तर कमेडी मोस्ट चाहिँ कमेडी थ्रिलर छ यसमा चाहिँ भनौँ न, कमेडी थ्रिलर छ।
ओके
रमाइलो छ मेरो क्यारेक्टर, मैले सायद अहिलेसम्म गरेको क्यारेक्टरमध्ये एकदम डिफ्रेन्ट छ मेरो लागि पनि, अलिक एकदमै च्यालेन्जिङ रोल छ भनौँ न, एकदम च्यालेन्जिङ रोल छ।
ओके ओके ओके। हजुरलाई अहिलेसम्म हजुरले जुन गर्दै हुनुहुन्छ नि, जति मुभी गर्दै हुनुहुन्छ, सबैमा आफूले डिफ्रेन्ट डिफ्रेन्ट भूमिका निभाएको जस्तो लाग्छ कि के लाग्छ?
सायद मैले ट्राई चाहिँ त्यही नै गरेँ सकेसम्म चाहिँ लाइक हुन्छ नि। अब मलाई नर्मली जस्तो मेरो फर्स्ट मुभी मन्जरी र त्यसपछि मेरो होस्टेल जुन ब्याक टु ब्याक आयो, त्यतिखेर चाहिँ मलाई मान्छेहरूले अलिकति अब सोझो ज्ञानी लभर बोय या फोहोरी केटा टाइप्सहरूमा देख्न थाल्नुभयो। त्यसपछि मैले सडनली त्यसपछि मेरो उत्सव सिनेमा गर्दाखेरि चाहिँ मैले हल्का कमेडी गर्ने प्रयास गरेको थिएँ मैले होइन।
हजुर,
अनि म आफै पनि त्यही चाहन्छु, जस्तो मैले अब यो कुम्भकर्णपछि म अर्को एउटा फिल्म गर्दैछु ग्याङ्स्टर ब्लुज भन्ने, त्यसमा म नेगेटिभ रोल गर्दैछु होइन।
Okay
So being an actor like हुन्छ नि त्यो चेन्ज गरिराख्नुपर्छ। अब कतिपय मलाई मेरो फ्यानहरूले जब त्यो ग्याङ्स्टर ब्लुज अनाउन्समेन्ट भएर म नेगेटिभ रोल गर्दैछु भन्ने न्युजहरू आयो, तपाईँ कहाँ भिलेन बन्ला भन्ने जस्तो कुरा पनि गर्नुभयो कि होइन।
ओके ओके,
अनि मलाई चाहिँ त्यस्तो लाग्दैन, एज एन एक्टर लाइक सबै कुरा ट्राई गर्नुपर्छ होइन।
ओके, हजुरलाई एक्टरमा र भिलेनमा चाहिँ के एउटा फरक हुन्छ जस्तो लाग्छ?
होइन, त्यो फरक के भने बिङ एन एक्टर, म एक्टर भइसकेपछि मैले सबै त्यो एक त मलाई म आफूले आफूलाई म हिरो भन्न चाहन्न म होइन, म कलाकार हो।
ओके
एउटा कलाकार भइसकेपछि भेरिएसन दिने मान्छेहरू आफूमा पनि एउटा त्यो सेटिस्फ्याक्सन हुन्छ कि आफूलाई पनि मनबाट लागेको हुन्छ नि त्यो।
ओके
किन मलाई चाहिँ सायद अब किन किन तर पहिलेदेखि नै मलाई नेगेटिभ चाहिँ गर्ने एकदमै इच्छा थियो कि मलाई होइन।
ओके, पर्सनली पनि हजुरलाई नेगेटिभ गर्नु मन
एक्ज्याक्टली, जस्तो मेरो होस्टेलको डिरेक्टर अहिले गाजलको पनि हेमराज विशीले, उहाँले म जब हामी फर्स्ट भेट्यौँ होस्टेलको सुटिङ गर्ने बेलामै उहाँले भन्नुहुन्थ्यो कि बरु तिमीले नेगेटिभ रोल गर यार भन्नुहुन्थ्यो। मैले यति जिस्केर ल तिमी बनाउ त त्यसो गर्छु भनेको थिएँ, तर त्यो कुरा अब सत्य तै भयो भनौँ न।
ओके
अब ग्याङ्स्टर ब्लुजको डाइरेक्सन हेमराज विशीले नै गर्दै हुनुहुन्छ होइन, सो त्यसमा नेगेटिभ रोल गर्दैछु म।
ओके ओके ओके, आफूले चाहिँ नेगेटिभ रोलमा बढी दिन सक्नुहुन्छ जस्तो लाग्छ?
अलिकति ममा त्यो नेगेटिभिटी छ कि जस्तो लाग्छ मलाई, सो त्यो भएर लाइक होपफुली हेरौँ अब राम्रै हुन्छ होला।
Okay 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 okay, we'll see है। अब कहिले हजुरको माघदेखि सुटिङ?
माघबाट
अब चाहिँ हामी फेरि यो कुरा स्किप गरेर ट्रुथ एन्ड डेयर खेल्यौँ होइन, एकदमै रमाइलो राउन्ड ट्रुथ एन्ड dare.
हो।
So हजुर ड्रग्समा कसरी पर्नुभयो?
एक दुई दिन यसो ट्राई गरेँ, ट्राई गरिसकेपछि त्यसपछि बानी बस्दै गयो बस्दै गयो बस्दै गयो बस्दै गयो, त्यसपछि बसाइ बसाइ भयो।
ओके, ट्राई गर्नलाई चाहिँ हजुर साथीहरूसँग फ्रेन्ड सर्कलबाट।
एक्ज्याक्टली, साथीहरू।
ओके, अर्को आफ्नो फ्यानसँग डेट जान मन भएको कुरा एकदम इमोसनल पारामा भन्नुहोस्।
रश्मि, तिमी मसँग डेटमा जान्छौ प्लिज प्लिज रश्मि, म हात जोड्छु प्लिज, यति त मान्नु रश्मि प्लिज। अति भयो क्या।
Oh my God, एकदमै चाँडै क्यारेक्टरमा डुब्न सक्ने हजुर। Oh my God, आँखाभरि पनि आँसु भएर एकदमै यसरी भन्यो भने त फ्यानहरूले अभियसली मानिहाल्छ फ्यान। कसलाई जानु मन छ उहाँसँग डेट? ओके, अब अर्को मन्जरी मुभीको डाइलग भन्नुहोस् एउटा अलिकति लामो।
लाइक यसमा चाहिँ म र मेरो को एक्टर सुजाता हामी दुईजना हुन्छौँ, बसिरहेको छौँ। मैया, के तिमी मलाई साँच्चीकै माया गर्छौ?
यति छोटो?
अब लामो मलाई खास यादै भएन मलाई त्यो।
ओके, अब अर्को हजुर अहिलेसम्म कतिवटा रिलेसनसिपमा बस्नुभयो?
दुईवटा।
ओके ओके, अब अर्को
दुईवटा, त्यो पनि इन्डस्ट्रीमा आउनुभन्दा धेरै पहिलादेखि मात्रै।
एकदमै ट्यापेको जस्तो टोनमा कसैलाई कराउनुहोस्, गाली गर्नुहोस्।
तैँले फोन किन नउठाएको मेरो? हँ, किन नउठाएको फोन? तैँले किन आफ्नो ठाने? हँ, के भन्नु ठानेको आफ्नो तँलाई? हँ, को त अनुहार हेर्छ तैँले आफ्नो? तैँले के आफूलाई हेरोइन ठानेछ? हँ हँ, तँ मेरो फोन नउठाउने, मेरो फोन नउठाउने त। आइन्दादेखि यहाँ राख है, मैले भन्दै थिएँ तँलाई, अबदेखि तैँले मेरो फोन उठाइनस् भने नि याद गर्नु यो कुरा चाहिँ, जे पनि हुन्छ तँलाई याद राखिस्। भोलि दिन बाहिर निस्किनु पऱ्यो नि तँलाई। हँ, बाटोमा हिँड्दाखेरि नि फेरि जाला नि फेरि, याद गरी कुरा। अबदेखि मेरो फोन उठाउनु नि फेरि।
ओके, एकदमै डर लाग्यो मलाई त।
के गराउनु लाग्यो तिमीले मलाई यार?
Oh my God, मैले फोन उठाएको थिएँ त अघि हजुरले गर्दा।
पुगेन अब अझै बाँकी छ,
अझ बाँकी छ तिनवटा।
यो सबै सघाउनु पर्ने।
अँ डरै लाग्ने गरी हजुर कसैले गाली नगर्नु प्लिज। हजुरले लाइफमै बिर्सिन नसक्ने एकदमै दुखित घटना, दुःखको घटना।
त्यही नै होला लाइक जुन पिरियड म ड्रग्समा थिएँ भनौँ न।
ओके
सो म आफैलाई पनि त्यो लागेको थियो सायद त्यो पिरियड 3-4 वर्ष मैले त्यसरी खेर नफालेको भए होइन, राम्रो काम गरेँ केही अलिक गर्थेँ होला, मेरो अलिकति इन्डस्ट्रीमा सायद म अलिकति पहिल्यै आउँथेँ होला होइन।
ओके ओके
त्यो मेरो त्यो पिरियडले गर्दा म मात्रै, मेरो मात्रै भएन कि मेरो फ्यामिलीको होइन, मेरो रिलेटिभ्सहरू सबैजना त्यो पिरियडमा अलिक दुःखी हुनुहुन्थ्यो, अलिक चिन्तित हुनुहुन्थ्यो भनौँ न म प्रति।
ओके
त्यही नै चढाउ जस्तो लाग्छ। तर फाइनली अब म अहिले यो ठाउँमा छु, then everyone is happy होइन।
ओके,
तर त्यही नै पिरियड हो, त्यो जुन पिरियडमा म ड्रग्समा थिएँ, सायद म त्यो लाइफमा कहिले भुल्न सक्दिनँ होला।
हजुरको आफ्नो बुवाको सबैभन्दा मनपर्ने एउटा र सबैभन्दा मन नपर्ने एउटा बानी?
बुवाले कुनै पनि कुरामा नाइ भन्छन् भनौँ न, तिनजना दाजुभाइहरूलाई फ्यामिलीमा कतिहरू खुस अनि लाइक राम्रो कुरा के गर्नु पऱ्यो, नराम्रो कुरा त अफकोर्स भइ नै हाल्छ होइन, नचाहिने कुरा बदमास गऱ्यो अनि केही नचाहिने कामहरू गऱ्यो भने। तर म यो के गर्न चाहन्छु या त्यो पढ्न चाहन्छु या के भन्यो भने कहिले पनि बुवाले नाइ भन्छेन होइन।
ओके।
अनि मलाई अर्को बुवाको अलिक कस बानी चाहिँ अलि चित्त के बुझ्दैन भने चाहिँ, नराम्रो त नभए चित्त के बुझ्दैन भने बुवाले आफू दुःखमा होइसिन्छ या के होइसिन्छ भने पनि आफूलाई अलिक गाह्रो परिरहेछ भने, धेरै चिज हुन्छ नि गाह्रो भन्नाले अब हुन्छ त्यो बुवाले अब सेयर गर्छिन्न क्या हामीलाई हुन्छ नि, आफै आफैमै राखिन्छ कि जस्तो लाग्छ मलाई बुवाले होइन।
ओके। हजुर।
त्यो किनभने अब अहिले पहिला त ल हामी बच्चा थियौँ होइन, अब लाइक हामी तिनजनै दाजुभाइहरू अल ग्रोन अप होइन, आफ्नो हिसाबले हामी काम गर्दैछौँ बस्दैछौँ। सो बुवाले त्यो कतिपय कुराहरू चाहिँ मनमनमै राखिन्छ जस्तो लाग्छ मलाई, त्यो सेयर गर्छिनँ क्या, त्यो कुरा चाहिँ अलिकति चित्त बुझ्दैन भनौँ न।
ओके, हाम्रो ट्रुथ एन्ड डेयर राउन्ड मजाले सक्यो, फाइनली सक्यो।
फाइनली
अब चाहिँ फेरि हजुरको एज अ पर्सन चाहिँ गौरव पहाडी फ्रेन्ड्सहरूसँग कस्तो हुनुहुन्छ, एज अ पर्सन कस्तो हुनुहुन्छ भनिदिनुहोस् न।
एज ए पर्सन म रमाइलो गर्न मन पराउने खालको छु म होइन, साथीभाइहरूसँग।
ओके।
जस्तो म हतपति नयाँ फर्स्ट टाइम चिनेको मान्छेहरूसँग त्यति छिटो घुलमिल हुँदिनँ क्या म, it takes time होइन।
ओके।
तर मेरो अब जति पनि अब मैले यहाँ यसरी भनेर म एकदम सिरियस खालको छु भने नि मलाई चिन्ने मेरो साथीहरू र मेरो फ्यामिली मेरो रिलेटिभ्सहरूले होइन गफ हान्छ भनेर भन्छन् होइन। त्यसमा एकदम मलाई चाहिँ एकदम रमाइलो गर्नुपर्ने खालको मान्छे हो म चाहिँ।
अब चाहिँ कहाँसम्म जाने विचार छ हजुरको, कहाँसम्म देख्न पाउँछ हामीले गौरव पहाडीलाई?
जबसम्म सास चलिरहेको छ तबसम्म म एक्टिङ गरेर बस्ने भनौँ न, जबसम्म एक्टिङ गर्न सकिन्छ, जिउ जानले जबसम्म दिन्छ होइन तबसम्म म एक्टिङ गरेर बस्ने हो।
ओके। हजुर। एक्टिङ हजुरले स्कुलमा पनि हजुरलाई पढाइमा हजुर ठिकै हुनुहुन्थ्यो, त्यति साह्रो हुन्छ पढाइमा भन्दा पनि हजुरलाई अरू कुरामा चाहिँ बढी इन्ट्रेस्ट लाग्थ्यो।
हजुर एक्ज्याक्टली।
हजुरलाई एक्टिङमा इन्ट्रेस्ट हुनुको कारण चाहिँ हजुरको बाबा हो जस्तो लाग्छ, बाबाले इन्सपायर गर्नुभएको हो जस्तो लाग्छ?
होइन, बाबाले भन्दा पनि कस्तो भनेपछि त्यो माहौल पनि अलिकति त्यस्तै भयो। जस्तो अब मेरो छुट्टीहरू भएको बेलामा म अब बुवाको सुटिङ परेको थियो भने सुटिङ गर्न जान्थेँ म होइन।
हजुर। Okay.
त्यहाँ अब त्यो क्यामेरा स्यामेरा त पुरै सेट सेट कलाकार सलाकार यता देख्दा अनि मुभीहरू हेर्दाखेरि पनि हुन्छ नि मलाई के लाग्थ्यो नि, जस्तो मलाई अब याद अनुसार चाहिँ दिलीप दाईहरूको होइन, दिलीप राणा दाईहरूको मुभीहरू हेर्दाखेरि हलमा टक्क दाईहरूको अब इन्ट्री हुँदाखेरि पुरा क्राउडहरू कराउने उ गर्ने होइन। अनि आफू पनि हलमा यसो हेरेर बसिरहेको म पनि एक दिन यस्तै गरेर पर्दामा आएर होइन म पनि आउँदाखेरि मान्छेले यस्तै गरेर कराओस् त्यो गरोस् जस्तो लाग्थ्यो कि त्यो एउटा मनमा नै ड्रिम थियो।
Okay.
तर मैले कहिले पनि त्यो बाहिर निकाल्न सकेको थिइनँ भनौँ न, जबसम्म मैले बम्बईमा गएर एक्टिङ पढेन। त्यसपछि पढिसकेपछि बल्ल त्यो एक्टिङ म भित्र नै रहेछ कि त्यसलाई बाहिर निकाल्ने काम चाहिँ त्यहाँ बम्बईमा भयो भनौँ न।
Okay. Okay.
त्यसपछि अलिकति म कन्फिडेन्ट हुन थालेँ, 40-50जनाको अगाडि उभिएर मैले एक्टिङ गर्न सक्ने हुन थालेँ होइन।
Okay.
Then त्यसपछि बल्ल अनि ल मैले चाहिँ यसमै म खास यसको लागि रहेछु भनेर अनि त्यसमा म लाग्न थालेँ भनौँ।
ओके. सो कतिले त आजकल एक्टिङ नसिकिकन एकैचोटि मुभी नै गरिरहनु भएको हुन्छ होइन?
तर यस्तो हो, मैले भन्नु खोजेको कस्तो भने चाहिँ एक्टिङ भन्ने कुरा चाहिँ मैले सिकेर आएँ भन्दैमा म खतरा छु भन्ने होइन र नसिकेकोले नराम्रो गर्छ भन्न मिल्दैन होइन।
ओके।
एक्टिङ सिकाउने ठाउँमा चाहिँ तपाईँको फेरि एक्टिङ भन्ने कुरा चाहिँ कसैले कसैले सिकाएर सिक्ने कुरा चाहिँ होइन, फेरि आफूमै इनबिल्ट हुनैपर्छ त्यो चिज चाहिँ होइन।
ओके। ओके।
खालि त्यो एक्टिङ सिक्ने ठाउँमा तपाईँको त्यो एक्टिङ कसरी गर्ने भनेर सिकाउने हो कि।
ओके, भएकै कुरालाई बाहिर निकाल्ने मात्र।
एक्ज्याक्टली। अनि त्यसपछि फर इक्जाम्पल भनौँ न, लाइक अब सेटमा गर्छ, अब डाइरेक्ट अब रुनुपर्ने सिन छ होइन, रुनुपर्ने सिन गर्नको लागि अब घरबाट जाँदा त हाँसो खुसी गर्छ रमाइलो गर्दै गएको छ होइन, सेटमा गएपछि अब एकदम पुरा इन्टेन्स रुनुपर्ने सिनहरू छ, कसरी गर्ने त्यो, माइन्डमा के कुराहरू खेलाउनुपर्छ, के के गर्नुपर्छ, हो त्यो कुराहरू, त्यो आइडियाजहरू, त्यो टेक्निकहरू सिकाउने क्या उनीहरूले।
Okay. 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 Okay.
अनि जस्तो अनि अब लाइटको कुराहरू, क्यामेरा पोजिसन भएपछि कसरी कहाँ बस्नुपर्छ, के गर्नुपर्छ, त्यो टेक्निकहरू पनि धेरै कुरा सिकिन्छ। त्यो भइसकेपछि चाहिँ भोलि आफू आउँदा आफैलाई सजिलो हुने कुरा हो।
ओके, सो हामीसँग अब अर्को राउन्ड छ, ऱ्यापिड फायर राउन्ड होइन?
त्यस्तो पनि छ।
एकदम सिम्पल आन्सर दिनुपर्छ हजुरले, नबनाइकन। मञ्जरी कि उत्सव?
मन्जरी,
सलोन बस्नेत कि संयम पुरी?
संयम पुरी,
ओके। किल म्यारी डेट है त।
ओके।
आना शर्मा, सृष्टि श्रेष्ठ, रिस्ता बस्नेत।
Marry Srishti, date Aana,
okay. Rista Basnet.
Rista बहिनी हो बुझ्छ, केही छैन, No problem.
Okay. Versatile actor को लाग्छ नेपालको?
Saugat Malla.
Okay. Favourite food हजुर?
नेपाली खाना दाल भात तरकारी अचार।
ओके। उहाँहरूलाई एक्टिङमा रेट गर्नु पऱ्यो भने कति गर्नुहुन्छ? दयाहाङ राई?
दाइ दाइलाई 10मा 8,
ओके। सौगात मल्ल?
9,
ओके। अनमोल केसी?
7,
ओके। आर्यन सिद्धल?
आर्यन 8,
गौरव पहाडी?
म 5।
ओके, आफूलाई चाहिँ किन कम दिनुभएको हजुरले?
म कमै छु उनीहरूभन्दा।
ओके। सक्सेस के हो हजुरको लागि?
पार्ट अफ लाइफ जस्तो लाग्छ, लाइक अप्स एन्ड डाउन्स भइरहेको छ होइन, तर आफूले हार्डवर्क गरेर राख्ने हो।
ओके। ओके।
त्यो सक्सेस भयो भन्दैमा धेरै ठुलो पल्टिने होइन, अनि अब अलिकति डाउनफल भयो भन्दैमा त्यो निराश हुनु हुँदैन होइन।
ओके।
त्यो it's part of life,
अनि मिडिया के हो जस्तो?
मिडिया रुमर्स हो कि जस्तो लाग्छ मलाई।
Okay.
There are like so many rumors and this is like हुन्छ नि, अब कतिपय न्युजहरू मेरै बारेमा न्युज पनि मैले मिडियाहरूबाट थाहा पाइरहेको हुन्छु होइन, that's not kind of true हुन्छ नि अब।
Okay.
अनि त्यही लाग्छ जस्तो लाग्छ।
त्यो रुमर जस्तो लाग्छ। सो ह्याप्पिनेस हजुरको लागि?
इनर सेटिस्फ्याक्सन भनौँ।
ओके,
फेरि मलाई चाहिँ ह्याप्पिनेस भने त्यो एकदम ठुलो खतरनाक केही नै हुनुपर्छ भन्ने छैन, सानो सानो कुराहरूले पनि म खुसी हुन्छु भनौँ न।
फाइन, इनर सेटिस्फ्याक्सन सानो सानो कुरामा।
एक्ज्याक्टली।
ओके, सो आफूलाई वान वर्डमा कसरी चिनाउनुहुन्छ हजुर?
म रमाइलो मान्छे हो जस्तो लाग्छ। I'm like happy go lucky type हुन्छ नि, रमाइलो मन पर्ने मान्छे।
ओके, सो निकै नै रमाइलो भयो हजुरसँग कुरा गरेर, कति धेरै कुराहरू जान्ने मौका पाएँ। सो लस्सी टक विथ रश्मिमा आएर कुरा गर्दा चाहिँ हजुरलाई कस्तो लाग्यो?
I mean like मलाई एकदम रमाइलो लाग्यो। मलाई जब यो प्रोग्रामको लागि मलाई फोन आयो, कुन चाहिँ प्रोग्राम भन्ने बित्तिकै मैले लाइक हुन्छ भनिहालेँ मैले होइन। किन फेरि यसो झोलासी याद आयो, ओ लस्सी खानुपर्छ भनेर होइन, अलिकति रुगा लागेको छ लस्सी खाऊँ कि के हो भनेर। तर मैले लस्सी टक विथ रश्मिमा आउनुलाई फन, मलाई मैले एक दुईवटा एपिसोडहरू हेरेको पनि थिएँ होइन।
ओके।
रमाइलो लाग्यो, एकदम खुसी लाग्यो। तपाईँले मलाई यहाँ बोलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
ओके, सो आफ्नो फ्यानहरूलाई, आफ्नो फ्यान भन्दा सपोर्टरहरूलाई चाहिँ हजुर के भन्न चाहनुहुन्छ त?
I mean फ्यानहरूलाई सर्वप्रथम नमस्ते होइन। त्यही हो, फ्यानहरूलाई अब अहिलेसम्म जसरी मलाई माया गरिदिइराख्नु भएको छ, एउटा फोहोरी केटा या सोझो ज्ञानी जे नै भए पनि त्यसरी होइन। सो यो माया निरन्तर चलिराखोस्। म पनि तपाईँहरूलाई राम्रो राम्रो सिनेमाहरू दिने प्रयास गर्छु र तपाईँले मलाई यसरी माया गर्नुहुन्छ भन्ने आशा गरेको छु।
ओके, सो इन्टायर एनकेटिभीको तर्फबाट चाहिँ सानो गिफ्ट रमाइलो।
ओहो, यस्तो गिफ्ट पनि पाइन्छ। Thank you so much, thank you, thank you, thank you so much.
Okay, thank you so much. अब चाहिँ हामी कार्यक्रममा सेल्फी लिएर कार्यक्रम and गर्छौँ।
Okay, okay.
A complete bundle of art, information and entertainment. NKTV.